Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचेता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेकपा एमालेको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेकपा एमाले फागुन 21 गतेको निर्वाचन पश्चातको परिणाम, त्यसपछि चाहिँ पार्टीभित्र देखिएको आन्तरिक किचलो र त्यसलाई मिलाउनको लागि पार्टी पुनर्गठन र सँगसँगै सचिवालयको बैठक र अब बस्ने केन्द्रीय कमिटिको बैठकबाट के होला र नेकपा एमाले कता जान्छ, किनभने अलिक कमजोर भएको महसुस नेता कार्यकर्ताले गर्नुभएको छ र यो विषय बदलिँदो समय अनुसार चाहिँ नेकपा एमालेलाई बदल्नुपर्छ, फेरिनुपर्छ, नीति नेतृत्वमा अलिकति केही रूपान्तरण गर्नुपर्छ भनेर आवाज पनि उठिरहेको छ। यसमा चाहिँ अब नेकपा एमाले कसरी अगाडि बढ्छ, मुलुकको राजनीतिमा उसले कसरी सामना गर्छ, किनभने मुलुकको राजनीतिलाई हेर्ने भने प्रधानमन्त्रीको अभिव्यक्ति विवादमा तानिएको छ, अर्थमन्त्री त्यस्तै विवादमा तानिनु भएको छ, यही बीचमा पनि सीमाका विषयवस्तु पनि बग्रेल्ती रूपमा उठिरहेको छ। यसमा कसरी समाधान गर्ने यो छुट्टै पाटो छ र सँगसँगै स्थापित दलहरू नेकपा एमाले भनौँ या काङ्ग्रेस, यी पुराना राजनीतिक दलहरू मुलुकको राजनीतिमा अहिले कहीँ कतै सङ्कटमा परेको हो कि फसेको हो कि, अब कसरी उम्किन्छन्, उभिन्छन्, तङ्ग्रिन्छन्, मुलुकको राजनीतिमा यी गुमेका सागलाई चाहिँ कसरी फिर्ता गर्छन् भन्ने खालको यो आम जनअपेक्षा, जनचासो पनि बढिरहेको छ। यही सन्दर्भमा हामी नेकपा एमालेको खबर के छ र नेकपा एमाले मुलुकको राष्ट्रिय राजनीतिलाई कसरी निहालिरहेको छ, सरकारको कामलाई कसरी समीक्षा गरिरहेको छ, यिनै विषयवस्तुमा रहेर बहस गर्नको लागि नेकपा एमालेका प्रभावशाली नेता हुनुहुन्छ ठाकुर गैरेज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
म पार्टीबाटै जान चाहन्छु होइन, एमाले निर्वाचन पछि आजको दिनसम्म हेर्ने भने विभिन्न घटनाक्रमहरू रुमल्लिएको देखिन्छ होइन। अब कसरी तङ्ग्रिने, कसरी उठ्ने, पार्टीभित्र आन्तरिकका कुराहरू पनि उठिरहेका छन्, नेतृत्व परिवर्तनका कुराहरू पनि। अहिले वास्तवमा तपाईँहरू के गर्दै हुनुहुन्छ पार्टीभित्र चाहिँ?
नेकपा एमाले अहिले अलि बिसन्चोमा छ, अलि सन्चो छैन, अनि चाहिँ उपचार चल्दैछ र अब फेरि एकदम स्वस्थ भएर अनि चाहिँ अगाडि आउँछ।
ए हजुर, के भयो वास्तवमा चाहिँ? भनेपछि बिरामी अवस्थामा छ पार्टी भन्नुभयो। अब कस्तो ज्वरो हो कि रुवाखोकी सामान्य मात्र लाग्या हो कि टाइफाइडै भए हो कि होइन, अपरेसन गर्नुपर्ने स्थितिमा पुग्या हो कि के हो खास?
हामी हाम्रो भाषामा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यो ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने र त्यसको माध्यमबाट सही निष्कर्ष निकाल्ने हो।
हजुर
अहिले हामी चाहिँ नेकपा एमालेको गएको चुनावमा यो खालको परिणाम आउनुको पछाडिको कारण के हो, हाम्रो पार्टीको आन्तरिक जीवन त्यसका लागि कति जिम्मेवार छ, हामी त्यसको केन्द्रीय कमिटी, जिल्ला कमिटी, अरू मातहत कमिटी, हामी नेता कार्यकर्ताहरू कति जिम्मेवार छौँ, हाम्रो सङ्गठन, हाम्रो नेतृत्व, हाम्रो सङ्गठन सञ्चालनको चाहिँ पद्धति र आम रूपमा हाम्रा एजेन्डाहरू र आम जनताले हामीलाई बुझ्ने र बुझाउने प्रक्रियामा कहाँनिर त्रुटि भयो भन्ने विषयको चाहिँ हामीले विश्लेषण गर्नुपर्नेछ र त्यसको आधारमा हामी एउटा सही निष्कर्ष निकालेर अगाडि बढ्नुपर्नेछ।
हजुर,
यसर्थ हामी चाहिँ केही बिसन्चो छौँ, त्यो बिसन्चोलाई सन्चोमा रूपान्तरण गर्नको लागि अघि मैले भने जस्तो अहिलेको ठोस परिस्थितिको ठोस विश्लेषण, सही निष्कर्ष, थेरापी, सही निष्कर्ष र त्यो निष्कर्ष कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढ्नको लागि हामीले एउटा ठुलो आँट गर्नुपर्नेछ।
एउटा थेरापी चलिरहेछ। त्यसो भए पार्टीभित्र थेरापी भनौँ न सिधा भाषामा।
सानोतिनो रूपान्तरणले, सामान्य चाहिँ यो यसो झारफुकले
ए सल्टिनेवाला छैन।
चाहिँ हुने परिस्थिति छैन।
यसमा यसो हेर्दाखेरि पुनर्गठनको कुरा तपाईँले जोडतोले उठिरहेछ होइन, यो किन उठाइयो, किन उठ्यो?
हो, अनि त्यही कुरा हो। त्यसको लागि चाहिँ भनेको
किनभने तपाईँले मङ्सिरमा चाहिँ खासमा 11औं महाधिवेशन सम्पन्न गरे होइन त, नेतृत्व चयन गरे हो नि त, त्यहाँबाट आएको उसलाई 5 वर्षको लागि काम गर्न दिनु पर्दैन?
हो होइन पर्यो भनेको हामीले चाहिँ जुन मङ्सिरमा महाधिवेशन गऱ्यौँ त्यो महाधिवेशनमा पनि त्यो महाधिवेशनमा पनि नेतृत्व हस्तान्तरण हुनु पर्यो, नेतृत्वको पुस्तान्तरण हुनु पर्यो, हाम्रा नीतिमा चाहिँ पुनर्मूल्याङ्कन र नीतिमा चाहिँ पुनः नीतिलाई हामीले थप जनपक्षीय, थप स्पष्ट, थप प्रभावकारी, थप स्पष्ट बनाउनु पर्यो र हाम्रो चाहिँ समग्र चाहिँ पार्टी सञ्चालनको सङ्गठनात्मक क्षेत्रमा, सङ्गठनात्मक प्रणालीमा हामीले चाहिँ सुधार गर्नु पर्यो। यत्तिकै हामी चाहिँ अगाडि बढ्ने परिस्थिति छैन। खास गरी भदौ 23-24 को घटना, त्यसपछिको चाहिँ महाधिवेशनमा उठेका एजेन्डाहरूलाई चाहिँ महाधिवेशनको जुन पार्टीलाई एउटा रूपान्तरणको दिशातर्फ लैजानको लागि उठेका जुन विषयवस्तुहरू थिए ती विषयवस्तुहरूलाई चाहिँ महाधिवेशनको बहुमतले अस्वीकृत गर्यो र त्यसपछि हामी चुनावमा गयौँ।
निर्वाचन, ए
तर हिजो हामीले चुनावको परिणामले त फेरि के गर्यो भन्दाखेरि चाहिँ हिजो महाधिवेशनको बेलामा भदौ 23-24 पछि पार्टीभित्र जे आवाज उठेका थिए त्यो आवाजहरू चाहिँ को समयमा सम्बोधन नहुँदाखेरि यो परिणाम आयो भन्ने एउटा निष्कर्षमा पुग्ने एउटा खालको परिस्थिति पनि भयो। त्यसैले गर्दाखेरि आज फेरि हामी चाहिँ नीतिमा, नेतृत्वमा, सङ्गठनको क्षेत्रमा हाम्रो वर व्यवहार, बानी बेहोरा, उठबस, हाम्रा चालचलन, कार्यशैलीका सन्दर्भमा र हाम्रो चाहिँ के छ भन्दाखेरि जनता र पार्टीको बिचमा, जनता र नेता कार्यकर्ताको बिचमा टुटेको सम्बन्धलाई फेरि जोड्नको लागि चाहिँ हामीले एउटा ठुलो शल्यक्रिया चाहिँ को प्रक्रिया चाहिँ छ अहिले।
त्यो दिशामा पार्टी गएको छ।
त्यो प्रक्रियामा छ, किनभने अहिले भर्खरै तपाईँले हिजो मात्रै तपाईँहरूले समाचार पनि बनाउनु भयो कि सचिवालयले एउटा चाहिँ कार्यदल बनाएको छ। त्यो कार्यदलले अब सबै प्रदेशमा, सबै नेतृत्व तहमा बसेर चाहिँ पार्टीलाई सही ठाउँमा ल्याउनको लागि कसरी अगाडि बढ्नु पर्ला भनेर एउटा राष्ट्रिय स्तरको बहस सुरु गर्ने निर्णय भएको छ। मलाई लाग्छ देशव्यापी रूपमा यस बहसबाट आउने निष्कर्ष चाहिँ सही हुनेछन् र त्यो निष्कर्षलाई आजको नेतृत्वले चाहिँ सहज रूपले ग्रहण गर्ने परिस्थिति बन्छ भन्नेमा म आशावादी छु।
पार्टीभित्रैबाट नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने तपाईँहरूले जोडतोले उठाउनुभयो। अब त्यो सकिएन, सक्ने नसक्ने देखिसकेपछि फेरि अर्को तवरबाट, अर्को विधिबाट तपाईँहरू जान लाग्नुभयो।
होइन, अहिले त यो सकियो कि सकिएन भन्ने निष्कर्षै छैन। बल्ल चाहिँ के छ भन्दाखेरि यो चाहिँ उठेका आवाजहरूलाई एउटा सही निष्कर्षमा पुर्याउनको लागि एउटा प्रक्रिया प्रारम्भ भयो। म चाहिँ सम्पूर्ण चाहिँ यो पार्टीलाई माया गर्ने सबैप्रति म के अपिल गर्छु भन्दाखेरि यो पार्टीको एउटा अहिलेको ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने, ठोस निष्कर्ष निकाल्ने र त्यो निष्कर्षलाई कार्यान्वयन गर्ने र साँच्चै नेकपा एमालेको विकल्प फेरि पनि नेकपा एमाले हो। आजको देशका राजनीतिक दलहरूमा चाहिँ श्रमजीवी वर्गको, किसानको, मजदुरको, शोषणमा परेकाहरूको, गरिखानेहरूको, होइन, यो देशकालाई माया गर्ने देशभक्तहरूको, प्रजातन्त्रका पक्षधरहरूको पार्टी नेकपा एमाले हो भन्ने कुरा चाहिँ फेरि एकपटक त्यो विश्वास पैदा गर्ने तहबाट नेकपा एमालेलाई उठाउनको लागि यो करिब अब एक महिनाको चाहिँ एउटा सेड्युल
होइन, पटक पटक प्रयास त भएकै हो नेतृत्व परिवर्तनको लागि, तर सकिएन नि।
हो भएको हो। होइन, भएन।
त्यो टालटुल गरेर सकियो।
महाधिवेशन मैले अघि भने नि
अस्तिको सचिव बैठकमा पनि टालटुल गरियो, सक्यो, सिद्धियो। अब यो बहस चाहिँ, यो विषय बहसमा छैन है, यो क्लोजै, के अरे यो च्याप्टरै क्लोज भइसक्यो भन्ने सम्मको अभिव्यक्ति प्राप्त भयो हामीलाई फेरि।
होइन, तपाईँले भने जस्तो माथि माथि चाहिँ कुरा मिलाएर अथवा चाहिँ नि यसो अलिकता उध्रेको ठाउँमा टालो हालेर चाहिँ समस्याको समाधान हुँदैन, त्यसले आजको चाहिँ जनअपेक्षा पुरा हुँदैन, आजको पार्टी पङ्क्तिको अपेक्षा पुरा हुँदैन भन्ने कुरा त चाहिँ लाई अहिले बिर्सिएर फेरि चाहिँ त्यसलाई चाहिँ ढाकछोप गरेर अगाडि जाने परिस्थिति छैन।
भनेपछि रूपान्तरण लाइनमा नेकपा एमाले बदलिन्छ त्यसो भए, होइन?
बदलिनै पर्छ, बदलिनै पर्छ।
किनकि अहिले मुलुकको राजनीति समयअनुसार परिवर्तन भइरहेछ, चलिरहेछ।
हामी चाहिँ सच्चिनु पर्ने ठाउँमा सच्चिनु पर्ने, सुध्रिनु पर्ने ठाउँमा सुध्रिनु पर्ने, रूपान्तरित हुनुपर्नेमा रूपान्तरित हुनुपर्ने, आत्मालोचित हुनुपर्नेमा आत्मालोचित हुनुपर्ने र त्यस पछाडि गएर चाहिँ तर फेरि देश र जनताप्रति हाम्रा नीति विचार, मूल नीति, हाम्रा मूल विचार, हाम्रो कार्यदिशा सही छ।
अच्छा,
त्यसकारणले त्यो कुरालाई हाम्रा व्यवहारमा, कार्यशैलीमा, जीवनशैलीमा सबै क्षेत्रमा सुधारेर अगाडि बढ्ने तहमा यसलाई विकसित गर्ने कुराको विकल्प छैन।
तपाईँको भनाइअनुसार चाहिँ, आशय अनुसार चाहिँ नेतृत्व नै हो खराब?
असफल अहिले यो ठाउँमा आइपुग्नु, यो स्तरमा हार खानु, जे जे भयो नि भोग्यो नि पार्टीले।
होइन हो, समग्रमा स्वत समग्रमा चाहिँ होइन, समग्रमा हामीले चाहिँ नेकपा एमालेको नेतृत्वमा आजसम्म नेपालमा सबभन्दा धेरै यदि कुनै राम्रा काम भएका छन् भने नेकपा एमालेको नेतृत्वमा भएका छन् र त्यसको जस, त्यसको स्याबासी हाम्रो नेतृत्वले नै पाउने हो, पाइराखेको छ भने आज जानेर मुलुक चाहिँ आज यो परिस्थितिमा गयो, त्यो हामी स्वयं हाम्रै नेतृत्वमा भएको छ भनेपछि यो गलत परिस्थितिको सिर्जना हुनुका पछाडि पनि नेतृत्व जिम्मेवार छ भन्ने कुरालाई फेरि हामीले मान्नै पर्छ।
तर नेतृत्वको मैले संरक्षण गरे होइन, नेतृत्वको तर्फबाट चाहिँ के कुरा आउँछ भने नि, हिजोका उकालोमा पनि हामी थियौँ, कहिलेकाहीँ ओह्रालो लागिन्छ, उतार चढाव हुन्छ राजनीतिमा होइन, कहिले ठुलो कुरा पनि प्राप्त गरिन्छ, कहिले सानो कुरामा चित्त बुझाउनु पर्ने हुन्छ।
हुन्छ हुन्छ हो,
अझ पनि सम्हालिएर, अझ पनि म सबैलाई खुसी राखेर गर्नुपर्ने कामहरू नेतृत्वले गर्छ, यो विवाद गर्नु लफडा गर्नु जरुरी छैन भन्ने खालको अभिव्यक्ति पनि आउँछ कि त्यसमा तपाईँहरूको चित्त बुझाइ छैन?
होइन त्यसमा त अहिले होइन, त्यसमा होइन, अहिले त खालि के भयो भन्दाखेरि अस्ति 4 दिन सचिवालयमा छलफल भयो।
तपाईँहरू मान्ने कि नमान्ने? हजुर,
अब त्योदेखि तल केन्द्रीय कमिटी त अहिलेसम्म आयोजना भएको छैन होइन।
कहिले बस्छ अब?
भनेपछि अब केन्द्रीय कमिटी बस्नुभन्दा अगाडि हिजोको कार्यदलको बैठकको निर्णयले असारको चाहिँ 19-20 सम्मको चाहिँ सेड्युल बनाएर उसले 7वटै प्रदेशमा अब विभागहरूमा यो सम्पर्क समन्वय क्षेत्रमा, जनसङ्गठनहरूको क्षेत्रमा उसले सुझाव लिने भनेर एउटा चाहिँ असारको अन्तिमसम्मको एउटा कार्य 20-22 सम्मको उसले सेड्युल बनायो।
हजुर,
भनेपछि अब राम्रो के भयो भन्दाखेरि चाहिँ उहाँहरूले यो देशभरिको सुझाव सङ्कलन गरेर प्रतिवेदन बनाउने र त्यो प्रतिवेदन चाहिँ केन्द्रीय कमिटीमा छलफल भन्ने र केन्द्रीय कमिटीमा छलफल भइसकेपछि त्यसले निकाल्ने पोलिटिकल निष्कर्ष के हुन्छ, त्यो निष्कर्ष जे निस्किन्छ त्यसलाई चाहिँ पार्टी अध्यक्षले पनि मान्नु पर्यो, हामीले पनि मान्नु पर्यो र सबैले मान्नु पर्यो।
ए सबैले मान्नुपर्छ।
र त्यो निष्कर्षलाई चाहिँ हामीले केन्द्रीय कमिटीबाट पास गरेर हामीले तदनुरूप चाहिँ हामीले कहाँ कहाँ हामीले चाहिँ गर्ने हो।
अलिक बढी बल चाहिँ तपाईँहरूले लगाउनु भएको देखिन्छ, चाहे बाहिर होस् भित्र होस् जहाँसुकै होस् कि नेतृत्व चाहिँ तुरुन्तै फेरिनुपर्छ भन्ने खालको अलिक बढी फोकस बल के तपाईँहरूले, त्यो कारण के हो?
होइन, त्यसमा त त्यो त होइन, त्यसमा त स्वाभाविक भयो नि त्यो कुरा त। र त्यसमा पनि फेरि हामीले कुनै बलजफ्ती अथवा के भन्ने विषय आज भएकै छैन कि एउटा चाहिँ नेतृत्वले कतिपय, हामी त एउटा यस्तै पार्टी हो जतिखेर 64 सालमा चाहिँ नि नेकपा एमाले नराम्रो पराजय खाएको थियो, त्यतिखेरको तत्कालीन महासचिव माधव नेपालले तत्क्षण राजीनामा दिनुभएको थियो।
ए
पछि फेरि त्यसको केही महिनापछि स्वयं फेरि माधव नेपाल चाहिँ संसदमा मनोनित भएर आएर उहाँ पछि मुलुकको प्रधानमन्त्री पनि बन्नुभयो। यही हामी त हो नि। त्यसले गर्दाखेरि चाहिँ
उहाँ त आधिकारिक र वैधानिक अध्यक्ष हो नि त, चुनावले जिताएकै हो नि।
होइन, जो पनि वैधानिक हो, जो पनि वैधानिक हो होइन, वैधानिक हामीले देखिरहेको छौँ त संसारमा ठुल्ठुला चाहिँ सामान्य केसहरूमा हामी यहीँ स्वयं भन्नुहोस् न, एउटा सदनमा चाहिँ विगतमा कतिपय सदनमा आवाज उठेका भरमा मन्त्रीहरूले रिजाइनेसन गर्नुभएको छैन र।
हजुर,
त्यसो भए तर फेरि पनि आज हामी चाहिँ अहिले तत्क्षण चाहिँ अब अध्यक्षले छोडिहाल्ने अथवा चाहिँ अर्कोले छोडिहाल्ने अथवा के छोडाइहाल्ने भन्ने भन्दा पनि आज अब चाहिँ हामी एउटा विधिमा गयौँ, एउटा पद्धतिमा गयौँ, जुन विधि र पद्धतिबाट नै नेकपा एमाले चल्दै आएको छ र अब भोलिका दिनमा जे गर्ने हो त्यो काम पनि हामी विधि पद्धति सम्मतै गर्छौँ,
छोडाइहाल्ने स्थितिमा होइन। हजुर हजुर, विभेदको बाटोमा होइन, विधि र पद्धतिको बाटोमा।
विधि र पद्धतिको बाटोमा हुन्छौँ।
किनकि हिजो अब विभेदका कुराहरू, हजुर,
आज पनि हामीले सच्याउने कुरा पनि हामीले चाहिँ खोजिराखेको अथवा उठिराखेको कुरा के हो त भन्दाखेरि पार्टी चाहिँ सामूहिकतामा चलेन, पार्टी विधिमा चलेन, प्रणालीमा चलेन, पार्टीमा नीतिको प्रधानता चाहिँ कमजोर हुँदै गयो हैन। भनेपछि यो चाहिँ के छ नि,
पार्टीको विरोध गरेपछि नेताहरू पनि भाग्नुपर्ने स्थिति पनि थियो।
त्यस कारणले अब चाहिँ कसैले कुनै एउटा विषयमा कस्तो भयो भन्दाखेरि मैले कुनै एउटा एजेन्डामा चाहिँ कुनै एउटा विषयमा मैले फरक मत राखेँ भने त्यो एउटा विषयमा फरक मत राख्ने मान्छेलाई सधैँभरिको लागि चाहिँ यो चाहिँ विपक्षी हो भन्ने मान्यता राख्ने अथवा जतिसुकै खराब विषय भए पनि त्यसलाई समर्थन गरेर हिँड्ने, यो खालको चाहिँ अति समर्थन वा अति विरोध भन्दा पनि हामीले एजेन्डामा केन्द्रित भएर विरोध र समर्थनको बाटोमा हामी जानुपर्ने। एउटा अर्को कम्युनिस्ट पार्टी भनेको चाहिँ व्यक्तिको प्रधानता होइन, कम्युनिस्ट पार्टी भनेको चाहिँ व्यक्तिको प्रधानता होइन, यो नीतिको प्रधानता हो, हैन, प्रणालीको प्रधानता हो, विधि हाम्रो विधानको प्रधानता हो र मूल रूपमा हामी चाहिँ सामूहिकतामा चल्छौँ, सामूहिक प्रणाली हाम्रो चाहिँ मुख्य आचरण हो भन्ने कुरालाई आत्मसात गर्ने कुरा आजको सबभन्दा बढी आवश्यक कुरा हो।
जे होस्, तपाईँहरू फराकिलो मन राखेर अब पार्टी बनाउने, देश बनाउने लाइनमा जानुहुन्छ है।
होइन, यसमा के छ भन्दाखेरि नेपालमा चाहिँ लोकतन्त्रको पक्षधरताको हिसाबले राष्ट्रियता, सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा खडा हुने त्यसको पहरेदारको हिसाबले जनजीविकाको, सामाजिक न्यायको, सुशासनको पक्षधरताको हिसाबले, विकास र समृद्धिको एजेन्डाको हिसाबले र चाहिँ समग्र चाहिँ मुलुकमा रोजगारीको सिर्जना र उद्यमशीलताको विकास मार्फत उत्पादन र उत्पादकत्व वृद्धिको प्रणाली मार्फत आर्थिक चाहिँ समाजवादको आर्थिक आधार तयार गर्ने र त्यसको त्यो आर्थिक आधारको राष्ट्रिय पुँजीको विकासको माध्यमबाट समाजवादको यात्रातर्फ अगाडि बढ्ने त्यो नीति सिद्धान्त जनताको बहुदलीय जनवादको हिसाबले त नेकपा एमाले जतिको उन्नत पार्टी अर्को छैन नि त।
अब कम्युनिस्टहरूको एजेन्डा विचार अब फेरि बिक्छ मुलुकमा, चल्छ?
त्यो होइन, मान्छेले चाहिँ यदि तपाईँलाई एउटा कुरा मान्छु मैले, तपाईँलाई एउटा कुरा म के भन्छु भन्दाखेरि यदि कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टीको विचार सिद्धान्त उठाउन छोड्यो, उठाउन सकेन भने अरूले पनि त्यही कम्युनिस्ट पार्टीको विचार बोकेर मात्रै आफ्नो स्पेस बनाउने हो।
त्यो धरापमा, त्यो सङ्कटमा त कम्युनिस्टहरू पर्या हो नि त, यो त मान्नुहुन्छ नि तपाईँले?
जस्तो अहिले चाहिँ भनौँ न चाहिँ अहिले चाहिँ देशको ठुलो दल बनेको रासोपाले उठाएको एजेन्डा भ्रष्टाचारको विरोध सुशासन होइन, त्यो भ्रष्टाचारको विरोध र सुशासनको एजेन्डा कम्युनिस्ट पार्टीको एजेन्डा हो, त्यो कुनै बुर्जुवा शक्तिको एजेन्डा होइन।
रासोपा।
अब हामीले चाहिँ सरकारमा छँदा पार्टीमा राम्रोसँग हामीले उठाउन
त्यसो भने नेकपा एमालेलाई जनताले पत्याउन छोडे, विश्वास गर्न छोडे, तपाईँहरूलाई ठाउँका ठाउँ छोडे नि त नेपाली जनताले।
होइन, एउटा चुनाव हारेपछि अनि अब सधैँका लागि जनताले छोडेका हुन् भन्ने टुङ्गोमा पुग्नु हुँदैन। हामी एउटा चुनावमा हारेका छौँ, नराम्रोसँग हारेका छौँ, जनताको तर्फबाट एक प्रकारले भन्दाखेरि हामी चाहिँ एउटा त्यो योभन्दा ठुलो चाहिँ जनताले अस्वीकृत गर्ने अब ठाउँ छैन, योभन्दा ठुलो अस्वीकृत गर्ने ठाउँ छैन। मैले तपाईँलाई बताउँ, त्यो तपाईँ पनि खेल्नुहुन्छ, हामी सबै खेल्छौँ लुडो, होइन?
हजुर हजुर हो।
लुडो खेल्दाखेरि गोटी चाल्दै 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 गएपछि गोटी 98मा पुग्छ, 99मा सर्पको मुख हुन्छ, फेरि एकचोटि यसो गोटी चाल्यो, एक आयो भने के अरे दुई आयो भने 100मा पुगेर विजेता हुने हो, एक आयो भने त्यो सर्पको मुखमा पसेर फेरि झर्ने हो दुईमा हो। आज हामी त्यो लुडोको खेलको 99को नम्बरमा रहेको सर्पको मुखबाट छिरेर हामी दुईमा आएका छौँ भनेपछि योभन्दा ठुलो पराजय अर्को छैन।
त्यो स्थितिमा।
यो हो, यो पराजयलाई अत्यन्त हार्दिकतापूर्वक स्वीकार्ने, यो पराजयका कारण खोज्ने, जे कारण हो त्यो आफ्नो तर्फबाट चाहिँ अर्को तर्फबाट जसको कारणले भएको छ भने पनि त्यसलाई सहज रूपले स्वीकार गर्ने र त्यो प्रक्रियामा आफ्नो तर्फबाट भएको गल्तीलाई स्वीकार गरेर सच्चिएर अगाडि बढ्ने दृढता चाहिँ कम्युनिस्ट पार्टीले राख्नुपर्छ।
तपाईँले अत्यन्तै सान्दर्भिक कुरा गर्नुभयो, तर पार्टीमा लागू गर्न त गाह्रो छ, कठिन छ, चुनौती छ। यस्ता विषय त एमाले पटक पटक उठाएका हो, सच्चिन्छौँ, अब हामी सुध्रिन्छौँ,
यदि हामी सच्चिएनौँ,
लागू गर्न सक्छ?
हामी सच्चिएनौँ, सच्चिन तयार भएनौँ, हामी सुध्रिन तयार भएनौँ, फेरि हामी जनताको बिचमा गएनौँ, जनतासँग एकाकार भएनौँ, जनताका एजेन्डा उठाउन थालेनौँ भनेदेखि त अरू थप सकिनु बाहेक
विकल्प के छ?
हामीसँग के रहन्छ र? रहँदैन। त्यसैले गर्दाखेरि हामी फेरि अरू थप पराजयतिर होइन कि अब विजयतिर अगाडि बढ्ने हो।
भनेपछि तपाईँहरू साँच्चीकै सुध्रिने मनस्थितिमा हुन्छ।
सुध्रिनै पर्छ, सुध्रिनुको विकल्पै छैन। किनकि नेपालको विकास र समृद्धि कम्युनिस्ट पार्टी, मार्क्सवादी विचार, वाम आन्दोलन र यसको चाहिँ नेतृत्व बिना अरू कुनै तरिकाबाट अहिले गरिएका चाहिँ नि जुन एउटा फन्डा छन् नि, यी सबै फन्डा मात्रै हो। दिगो विकासका लागि चाहिँ
एमाले नै चाहिन्छ।
एमाले चाहिन्छ
तपाईँले लगाएका त्यति धेरै नाराहरू छन्, सुखी नेपाली, समृद्ध नेपाल, समाजवाद, धेरै कुरा छ नि।
हो। तर म तपाईँलाई एउटा कुरा भन्छु कि यदि हामी सही ठाउँमा फेरि हामी चाहिँ अहिले हाम्रा खुट्टा अलि यो भदौ 23-24 भन्दा अगाडि हाम्रा खुट्टा भुइँमा थिएनन्, अहिले पछारिएका छौँ। अब उठेर भुइँमा माटोमा टेकेर
हजुर,
फेरि हामी हिँड्न तयार भयौँ भने तपाईँलाई म बताउँ, हिजो पञ्चायत ढाल्ने कुरा चाहिँ सपनामा पनि देख्न मिल्दैन थियो,
सपनामा नै आउन मिल्दैन थियो।
आउन मिल्दैन थियो। हिजो चाहिँ के छ भने राजा ज्ञानेन्द्रको निरङ्कुशता चाहिँ अन्त्य हुन्छ भन्ने कुरा चाहिँ मान्छेले चाहिँ के छ भने सपनामा पनि देख्न सक्दैन थियो। अब ज्ञानेन्द्रको शासन त 50 वर्षलाई गयो गयो भन्थे मान्छेहरूले, तर सम्भव भयो। भनेपछि आज हामी एउटा ठुलो देशको देशभक्तिपूर्ण आन्दोलन पराजित भएको छ, देशको चाहिँ देश र जनताको हितको पक्षधर आन्दोलन पराजित भएको छ, लोकतान्त्रिक आन्दोलन, सुशासन, भ्रष्टाचारको अन्त्य, विकास र समृद्धिको एजेन्डा पराजित भएको छ। यसलाई चाहिँ उठाउने काममा चाहिँ नेकपा एमाले फेरि आफ्नो आन्तरिक जीवनलाई एउटा ठुलो र सफल शल्यक्रिया गरेर हामी अगाडि बढ्छौँ।
एउटा आकर्षक नेकपा एमाले जुन एउटा जनमत थियो नि,
हो, एजेन्डा बोकेको, जनताको पक्षधर एजेन्डा बोकेको, सामूहिकतामा चल्ने, विधि र पद्धतिबाट सञ्चालित हुने, विचारलाई प्रधान ठान्ने र सामूहिकतामा विश्वास गरेर अगाडि बढ्ने नेकपा एमाले बनाउनु पर्नेछ।
यो सालमा तपाईँहरू त्यो ठाकठुक रूपमा अगाडि बढ्नुहुन्छ है।
त्यो चाहिँ अब हामी यो असार चाहिँ यो 20 सम्मको यो देश राष्ट्रव्यापीको छलफल, त्यसपछि केन्द्रीय कमिटी र केन्द्रीय कमिटी सकेर निस्किँदाखेरि चाहिँ फेरि आम नेपालीले एउटा चाहिँ
हजुर, फेरिएको नेकपा एमाले भन्ने हामी पाउँछौँ है तपाईँहरूको।
पाउनै पर्छ, पाउने परिस्थितिको हामी निर्माण गर्छौँ।
अब मुलुकको राजनीतिलाई हेर्ने भने विपक्षी दलहरूले संसद अवरुद्ध गरिरहेका छन् होइन, प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर त्यसमा पनि विपक्षी दलको बैठकहरू पनि बसिरहेको छ। खास के हो?
अब खास कुरा चाहिँ वर्तमान सरकारले संसदको सर्वोच्चतालाई अस्वीकार गरिराखेको छ। वर्तमान सरकारले अब देशभरिको जनमत हामीलाई जे गर्न पनि छुट दिने गरी प्राप्त भएको जनमत हो भन्ने घमण्ड पालेको छ, त्यो अहमता सिर्जना भएको छ। जनतासँग संवाद नगरिकन अनि संसदमा उठेका प्रश्नको जवाफ नदिकन पनि चल्छ। अब जनताले भोट दिएर जिताएपछि अब हामी ह्याकुलाले मिचेर चाहिँ चलाउँछौँ भन्ने प्रकारको जुन प्रस्तुति छ, यो चाहिँ सरकारमा भएका मान्छेहरूले समयमै उहाँहरूलाई सद्बुद्धि पलाओस् भन्छु मैले, यो तरिकाबाट अगाडि बढेर नेपाली जनताको चाहिँ बिचमा मनमा कसैको पनि स्पेस हुँदैन, तपाईँहरूको पनि हुँदैन।
हजुर, भनेपछि सरकारले गरेका केही कामहरू, निर्णयहरू चाहिँ बेठिक छन्, जायज छैनन् कदमहरू?
होइन, सरकारले गरेका कामहरू त हामीले चाहिँ सरकारको 100 दिनको प्रतीक्षामै छौँ, होइन? सरकारले 100 दिनका केही टिओआरहरू सार्वजनिक गर्यो, ती कामहरू चाहिँ को रिजल्ट पनि हामी हेर्दैछौँ।
हजुर।
तर यो कुरा गर्दै गर्दाखेरि चाहिँ सरकारको तर्फबाट केही अक्षम्य अपराधहरू भए। प्रधानमन्त्रीले नेपाल जस्तो देशले भारतको सीमा अतिक्रमण गरेको छ, भारत जस्तै नेपाल पनि मिचाहा प्रवृत्ति भएको देश हो भन्ने परिचय उहाँले जुन दिनुभयो, यो चाहिँ के छ भन्दाखेरि मलाई लाग्छ प्रधानमन्त्रीले त अब चाहिँ के छ भने नेपाल रहेसम्म उहाँले चाहिँ गरेको यो अक्षम्य अपराध चाहिँ भयो।
तर प्रतिपक्षी भनौँ या विपक्षी भनौँ, तपाईँहरू त फितलो देखिनु भएको छ नि,
हैन? फितलो चाहिँ फितलो होइन, होइन, सरकारको अगाडि केही होइन भन्ने कुरा त होइन।
सरकारको अगाडि त केही होइन जस्तो देखिनु भएको छ क्या, झिनो हुन्छ नि, झिनो।
तपाईँ देख्नुभयो भने त सदनमा सांसदहरूको कुरा चाहिँ उहाँहरू उठ्नु भएको छ। अब हुँदै जाँदाखेरि के भयो त भन्दाखेरि आजसम्म त कम्तीमा एउटा कुरा त थियो कि संसदको लोगो लाउँदैमा कोही मान्छे ठुलो होइन है, त्यो पनि नागरिक हो भन्ने थियो नि।
हजुर।
एउटा संसदले पनि फौजदारी अभियोग सम्बन्धी चाहिँ मुद्दा लाग्यो भने, होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने, अथवा चाहिँ उसलाई चाहिँ के छ भने हत्या हिंसाको चाहिँ मुद्दा लाग्यो भने उसको पद निलम्बन हुने व्यवस्था त आजसम्म त कायम थियो त। आज के छ भन्दाखेरि ओयल चाहिँ सांसदहरूले ओयल घेरिरहेको बेला मार्शल लगाएर उहाँहरूले त्यो पास गर्नुभयो। भनेपछि त अब सांसदहरूले त जतिसुकै ठुलो अपराध गरे पनि संसद पद चाहिँ निलम्बन नहुने भयो। के यो सही कुरा हो त? सङ्ख्याको आधारमा गरिएको बहुमतको आधारमा गरिएको नाममा यो कुरा सही हो त? बहुमत छ चाहिँ सदनमा रासपाको, सबैले जानेका छौँ।
हजुर।
त्यसको अर्थ चाहिँ नेपालले भारतको जमिन मिचेको छ भन्ने कुरा सही हो त? सङ्ख्या छ रासपाको करिब 2/3, अनि त्यो अर्थमन्त्रीले चाहिँ करका दर हेरफेर गरेर चाहिँ अरबौँ अरब घोटाला गरेको कुरा सही हो त? सङ्ख्या छ भन्दैमा सही हो त?
अब यी सबैको एक एक गरी हिसाब तपाईँहरू माग्नुहुन्छ विपक्षीले।
होइन। त्यसले गर्दाखेरि उहाँहरूले सदनमा बहुमतको नाममा पेल्नु होला, त्यो आफ्नो ठाउँमा छ, तर जनताको मनबाट यो चाहिँ के सफा होला त? जनताबाट यो कुरा माफीयोग्य कुरा होला त भन्दा जनताबाट उहाँहरूले यो कुरामा माफ प्राप्त गर्ने परिस्थिति म देख्दिनँ।
यसको यो जे जे बोल्नु भएको छ अर्थमन्त्री भन्नु अथवा प्रधानमन्त्री, त्यो जवाब चाहिँ दिनु पर्यो होइन?
दिनु पर्यो जवाफदेही, संसदप्रति जवाफदेही हुनु पर्यो, नेपाली जनताप्रति जवाफदेही हुनु पर्यो, आफूले गरेका कामहरू पारदर्शी हुनु पर्यो, आफूले गरेका कामहरू कानुनसम्मत विधिसम्मत हुनु पर्यो।
तपाईँ हजुर।
कानुन चाहिँ प्रधानमन्त्रीलाई जसरी लाग्छ, अर्को नागरिकलाई अथवा चाहिँ नागरिकलाई जसरी कानुन लाग्छ प्रधानमन्त्रीलाई त्यसरी लाग्छ। हामी एउटै देशका नागरिक हौँ मूल रूपमा, पद त क्षणिक कुरा हो भन्ने कुरा त सबैले चाहिँ मान्नु पर्यो नि। अनि बल्ल के छ भन्दाखेरि त्यो शासक चाहिँ जनताको सेवकको रूपमा चाहिँ स्थापित हुन्छ, होइन भने बहुमतको नाममा मान्छे शासक त हुन सक्छ, तर त्यो बहुमतका नाममा बनेको शासक चाहिँ को जीवन दीर्घ हुँदैन। म त देख्दैछु यो सरकारले चाहिँ फेरि देशलाई अर्को मध्यावधि थोपर्न खोज्दैछ, जुन कुरा देशको लागि आवश्यक होइन।
हजुर।
उहाँहरूले 5 वर्ष राम्रोसँग काम गर्नुहोस् न, त्यो पो राम्रो कुरा हो। आज चाहिँ भारतीयका सामु चाहिँ छिमेकीका सामु नेपाली जनताको शिर चाहिँ नतमस्तक हुने गरी झुकाउन किन बाध्य बनाउनुहुन्छ? स्वाभिमानका साथ खडा हुनुहोस् न, हामी साथ दिन्छौँ।
हस्। विपक्षीले सहयोग गर्न तयार छ, तर राम्रो काम गर्नु पर्यो, जनहितको पक्षमा काम गर्नु पर्यो।
राम्रो काम गर्नु पर्यो, जनहितको पक्षमा हुनु पर्यो, देशको पक्षमा हुनु पर्यो, जनताको पक्षमा हुनु पर्यो र ती कामहरू चाहिँ जनताको पक्षमा गरिएका कामहरू पनि कानुन सम्मत हुनु पर्यो, विधि सम्मत हुनु पर्यो।
हजुर। हस्। एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेकपा एमालेका प्रभावशाली नेता हुनुहुन्थ्यो ठाकुर गैरेज्यू। उहाँसँग विशेष गरी नेकपा एमाले पनि अब बदलिँदो समय अनुसारै आफ्नो पार्टीलाई पनि रूपान्तरण गर्ने लयमा फर्किएको छ, के कति भइरहेको छ, के कस्तो छ भने हामीले सोधीखोजी गरेका थियौँ र सरकार अहिले बहुमतको सरकार छ, सरकार कदमलाई चाहिँ विपक्षी दलहरूले कसरी लिएका छन् भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank.